यो उत्तर गङ्गा गाउँपालिकाका 2 नम्बरका अध्यक्ष, दलित मुक्ति मोर्चाका जिल्ला। त्यसै गरी हामी कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन गइरहेका छौँ। मैले अघि पनि भनिसकेँ, पुथौगङ्गा गाउँपालिका र नेकपा माओवादी केन्द्रको संयुक्त आयोजनामा श्रद्धाञ्जली सभा हामी गर्दैछौँ र त्यसैले हामीले यो श्रद्धाञ्जली सभा तथा शोक सभामा स्वागत मन्तव्यद्वारा आफ्ना भनाइहरू राखिदिनको लागि
तथा स्वर्गीय भूपेन्द्र बुढाको ममतामय आमा तिनजनाको असामयिक निधनप्रति आज शोकसभा कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुहुने पुथौतरा गाउँपालिकाका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै गरी एक शोक सभामा प्रमुख अतिथि पूर्व आपूर्ति मन्त्री ज्यू, त्यस्तै गरी यस शोकसभामा पाल्नुहुने सम्पूर्ण अतिथिगण, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यस शोकसभामा उपस्थित हुनुहुने सम्पूर्ण पुथौतरा गाउँपालिका र अन्य विभिन्न छिमेकी जिल्लाहरूबाट पाल्नुहुने विभिन्न राजनीतिक दलका प्रतिनिधित्वहरू, राष्ट्रसेवक सम्पूर्ण कर्मचारी सहकर्मी साथीहरू, पत्रकार, सुरक्षाकर्मी लगायत यो सम्पूर्ण यो शोकसभामा उपस्थित हुने सम्पूर्णलाई यस दुःखद घडीमा उपस्थित हुने र दुःखद घडीमा हाम्रो गाउँपालिकालाई सम्झिनुहुने सम्पूर्णलाई म गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत भन्न चाहन्छु। यो कार्यक्रम उपस्थित हुने भइदिनु हुने सम्पूर्णलाई अत्यन्तै दुःखदायी घटना र गाउँपालिकाले एउटा उपाध्यक्ष, वडा अध्यक्ष, त्यस्तै हाम्रो उपाध्यक्षको ममतामय आमा हाम्रो महिला स्वास्थ्य स्वयंसेविका पनि हुनुहुन्थ्यो र उहाँहरूलाई गुमाउनु पर्दा ठुलो क्षति चाहिँ गाउँपालिकाले बेहोर्नु परेको छ। यसको सम्झनामा आज हामीले शोकसभा कार्यक्रम चाहिँ यहाँ आयोजना गरेका छौँ। गाउँपालिका र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको संयुक्त आयोजनामा यो कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ। यस कार्यक्रममा यस दुःखको घडीमा हामीलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण जिल्लावासी, छिमेकी जिल्ला, विभिन्न तह र तबका पद, विभिन्न राजनीतिक दल, यस पुथौतरा गङ्गा गाउँपालिकाका सम्पूर्ण आम समुदाय, राष्ट्रसेवक कर्मचारी सम्पूर्णलाई यस दुःखद घडीमा साथ दिनुभएकोमा धन्यवाद र स्वागत भन्न चाहन्छु।
जसबहादुर शेर्पालीको श्रीमतीद्वारा उहाँहरूको फोटोमा अबिरवरण गर्नुहुनेछ र त्यसपछि हामी प्रमुख अतिथि लगायतका सम्पूर्ण अतिथिगणहरूले उहाँहरूको फोटोमा अबिर लाएर उहाँहरूप्रति संवेदना दिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि गणेशमान पुन, विशिष्ट अतिथि सुदर्शन बराल, विशिष्ट अतिथि तेजबहादुर ओली, सृजना तरामु, विशेष अतिथिहरू, अन्य अतिथिगणहरूलाई क्रमिक रूपमा गएर स्वर्गीय भूपेन्द्र बुढा, स्वर्गीय जसबहादुर शेर्पाली, स्वर्गीय गोपीमाया बुढाको अबिर वरण र माल्यार्पण गर्नको लागि हार्दिक अपिल गर्दछु। र क्रमशः हामीले अतिथिगणहरूले सकिसकेपछि यहाँ सहभागी हुनुभएका सम्पूर्ण गाउँपालिकाका कर्मचारीहरू, पत्रकार मित्रहरू, सबै यस गाउँपालिका अन्तर्गत रुकुम पूर्व जिल्लाका सम्पूर्ण नेतागणहरू, त्यसै गरी सबै महानुभावहरूलाई माल्यार्पण गर्ने र अबिरवरण गर्नको लागि हार्दिक अपिल गर्दछौँ। क्रमिक तरिकाले हामी सबैजनालाई उहाँहरूको फोटोमा माल्यार्पण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सबैले क्रमिक रूपमा माल्यार्पण गर्दै आफ्नो स्थानमा बस्नको लागि पनि हार्दिक अपिल गर्दछु।
सबैले एकै फुल दिँदै जानुहुन्थ्यो भने त फेरि नदेख्नु गइहाल्यो।
सबैजनाले स्वर्गीय भूपेन्द्र बुढा मगर, स्वर्गीय जसबहादुर शेर्पाली, स्वर्गीय गोपीमाया बुढा मगरको फोटोमा माल्यार्पण तथा अबिरवरण गर्नुहुनेछ। हामी कोही पनि आत्तिने छैनौँ। क्रमिक रूपमा आफ्नो स्थानबाट उठेर उहाँहरूको फोटोमा माल्यार्पण गर्नेछौँ र आफ्नै स्थानमा गएर बस्नको लागि पनि म हार्दिक अपिल गर्दछु। सबै महानुभावहरूले क्रमिक रूपमा त्यो गर्नुहुनेछ र उहाँहरूलाई हामी स्मरण गर्नेछौँ, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नेछौँ। उहाँहरूलाई हामीले सदाबार हाम्रो मन मान मस्तिष्कमा सम्झिराख्नेछौँ। उहाँहरूले गरेका सकारात्मक कार्यहरूलाई अँगालेर अगाडि बढ्नेछौँ र सबै आफन्तजनहरूले पनि उहाँहरूको तस्बिरमा गएर माल्यार्पण गर्नको लागि हार्दिक अपिल गर्दछु। नजिकमा छरिएर रहनुभएका सम्पूर्ण चुथाउचुङ्गा गाउँपालिका निवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू पनि यो कार्यक्रममा सहभागी भएर हजुरहरूको प्यारो जनप्रतिनिधि, योद्धा, एउटा समाजसेवी व्यक्तिलाई स्मरण गर्नको लागि म हार्दिक अपिल गर्दछु। सबै महानुभावहरू आएर आफ्नो स्थानबाट माल्यार्पण कार्यक्रममा सहभागी भइदिनु हुनको लागि पनि म हार्दिक अपिल गर्दछु। हामी यो दुःखद क्षणमा छौँ ताकि हामीले उहाँलाई भौतिक रूपमा भेट गर्न सक्ने छैनौँ र उहाँले गरेको कार्यहरूको प्रशंसा गर्न हामी सक्नेछौँ। उहाँले देखाउनु भएको सकारात्मक बाटोलाई अँगाल्न सक्नेछौँ। यो बेला हामी हाम्रो पार्टी, घर परिवार सबै शोकमा डुबिरहेको छ। उहाँहरूलाई हामीले गुमाउँदाखेरि हाम्रो पार्टीलाई, त्यसै गरेर यो गाउँपालिकालाई ठुलो क्षति पुग्नु गइरहेको छ। त्यसकारण हामीले उहाँहरूलाई स्मरण गरिरहनेछौँ, स्मरण गरिरहनेछौँ। त्यसैले सबै महानुभावहरूलाई आफ्नो ठाउँमा जे छ फुल अबिर माला लगाएर उहाँहरूको तस्बिरमा हामीले श्रद्धाञ्जली अर्पण गर्नेछौँ, श्रद्धाञ्जली अर्पण गर्नेछौँ, गरिरहनेछौँ, गरिरहनेछौँ। सबै महानुभावहरू क्रमिक तरिकाले आएर उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि हार्दिक अपिल गर्दछु। सबैजनाले आफ्नो स्थानबाट उठेर उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
माला यहाँ आउनुभएको छैन।
सम्पूर्ण उपस्थित समुदाय, जनसमुदायहरू, त्यसै गरी कर्मचारीहरू, उहाँको शुभचिन्तकहरू, आफन्तजनहरू, पार्टीका कार्यकर्ता, नेता सम्पूर्णलाई उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नको लागि हार्दिक अपिल गर्दछु। सबैले आफ्नो स्थानबाट आएर अविरवरण माल्यार्पण गर्दै आफ्नो स्थानमा गएर आसन ग्रहण गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। सबैजनाले पालैसँग क्रमिक तरिकाले उहाँहरूप्रति माल्यार्पण गर्दै श्रद्धाञ्जली व्यक्त गर्दै हुनुहुन्छ। पुथाउतुङ्गा गाउँपालिकाका सम्पूर्ण कर्मचारीहरू, सबै शाखाका कर्मचारीहरू, प्रमुख लगायत प्रतिनिधिहरूले यतिखेर उहाँ उपाध्यक्ष भूपेन्द्र बुढा मगर, वडा अध्यक्ष जसबहादुर शेर्पाली र उपाध्यक्ष भूपेन्द्र बुढा मगरको स्वर्गीय ममतामाया आमा गोपीमाया बुढाको तस्बिरमा अविर्वरण गरिराख्नु भएको छ। यतिखेर हाम्रो पुथाउतुङ्गा गाउँपालिका शोकमा डुबेको छ। उहाँहरूलाई शोकलाई शक्तिमा बदल्नको लागि र उहाँहरूले देखाएको बाटोमा लम्बद्ध हुनको लागि हार्दिक अपिल गर्दछु। सबैजनालाई धैर्य धारण भएर उहाँहरूले औँलाउनु भएको, देखाउनु भएको बाटोमा लम्बद्ध हुनको लागि पनि हार्दिक अपिल गर्दछु। त्यसै गरी उहाँहरूको आफन्तजन, पार्टीका कार्यकर्ता, नेता, शुभचिन्तक सबैलाई उहाँहरूप्रति माल्यार्पण अर्पण गरिदिनको लागि हार्दिक अपिल गर्दछु। त्यसै गरेर हाम्रा पत्रकार मित्रहरू, विभिन्न जनवर्गीय सङ्गठनका कमरेडहरू सबैले यतिखेर उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। सबैलाई आफ्नो स्थानबाट आएर अभिवरण माल्यार्पण गर्नको लागि हार्दिक अपिल गर्न चाहन्छु। सबैजनालाई पालैसँग उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो स्थानमा गएर बस्नको लागि पनि हार्दिक अपिल गर्दछु। त्यसै गरेर राष्ट्रिय सेवा कर्मचारीहरू, प्रहरी प्रशासन सबैजनाले उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै अगाडि बढिराख्नु भएको छ। सबै नेतागणहरू उहाँको श्रद्धाञ्जली सभामा सहभागी भएर उहाँहरूलाई माल्यार्पण गर्ने, उहाँहरूलाई स्मरण गर्ने, उहाँहरूलाई श्रद्धाञ्जली गरेर श्रद्धाञ्जली अर्पण गर्दै अगाडि बढिराख्नु भएको छ र सबैजनालाई उहाँहरूले देखाउनु भएको बाटो, उहाँहरूले औँलाउनु भएका सबै कुरालाई मनन गर्दै अगाडि बढ्नको लागि पनि हार्दिक अपिल गर्न चाहन्छु। सबैजना यतिखेर शोकमा डुबेको छ। पुथाउतुङ्गा गाउँपालिकालाई ठुलो क्षति पुग्न गएको छ। त्यति मात्र नभएर सिङ्गो हाम्रो पार्टीलाई ठुलो क्षति पुगिरहेको छ। त्यसकारणले उहाँहरूको असामयिक निधनले हाम्रो पार्टीलाई ठुलो क्षति पुगिरहेको र यो सिङ्गो पुथाउतुङ्गा गाउँपालिका कार्यालयलाई क्षति पुग्न गइरहेको छ। उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै दुःखको क्षणमा सबैले उहाँहरूलाई स्मरण गरेर शोकलाई शक्तिमा बदल्नको लागि हार्दिक अपिल गर्दछु। सबै महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई आएर सबैले ढिलो नगरेर सरासर उहाँहरूको तस्बिरमा अविर्वरण गर्दै अगाडि बढ्नको लागि पनि म हार्दिक अपिल गर्दछु। सबै महानुभावहरूलाई छिटो छिटो गरेर सबैले अविर्वरण गर्दै अगाडि बढ्नको लागि पनि हार्दिक अपिल गर्दछु। त्यसै गरी अतिथिसित आसन ग्रहण गर्नको लागि नेपाली काङ्ग्रेसका प्रतिनिधिलाई यो मञ्चमा अतिथिसित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका प्रतिनिधिलाई पनि हामी यतिखेर स्वर्गीय भूपेन्द्र बुढा मगर, स्वर्गीय जसबहादुर शेर्पाली, स्वर्गीय गोपीमाया बुढा मगरको तस्बिरमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। सबै उपस्थित नेता कार्यकर्ता, कर्मचारी, जनप्रतिनिधि र सम्पूर्ण उपस्थित सहभागी जनसमुदायले उहाँहरूप्रति अबिरमा माल्यार्पण गर्ने, श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रमहरू लगातार भइरहेको छ र उहाँहरूलाई हामीले स्मरण गरिरहेका छौँ। 2081 साल भाद्र 28 गते काठमाडौँबाट रुकुमतर्फ आउँदै गरेको सवारी रा 1 झ 200 नम्बरको बोलेरो जीप बागलुङ जिल्लाको गलकोट नगरपालिका 2 नम्बर वडा नरेफातीमा भएको सडक दुर्घटनामा परी मृत्यु हुने पुथाउतुङ्गा गाउँपालिका उपाध्यक्ष भूपेन्द्र बुढा मगर, त्यसै गरेर पुथाउतुङ्गा गाउँपालिका 2 नम्बरका वडा अध्यक्ष जसबहादुर शेर्पाली, त्यसै गरी भूपेन्द्र बुढा मगरको ममतामय आमा गोपीमाया बुढा मगरको दुःखद निधन भएकोले उहाँहरूको स्मरणमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्र रुकुम पूर्व जिल्लाको आयोजना र पुथाउतुङ्गा गाउँपालिका कार्यालयको संयुक्त आयोजनामा श्रद्धाञ्जली सभा हामी राख्न गइरहेका छौँ। उहाँहरूप्रति सबै उहाँहरूको आफन्तजन, त्यसै गरेर पार्टीको नेता कार्यकर्ता र सबै कर्मचारी, पत्रकार सबैले सहभागी भएर उहाँहरूप्रति उहाँहरूको तस्बिरमा अभिवरण गर्दै उहाँहरूलाई स्मरण गर्न गइरहेका छौँ। निश्चित रूपमा यो रुकुम पूर्वले ठुलो क्षति बेहोर्नु परिरहेको छ। कमरेड भूपेन्द्र बुढा मगर जसले समाजमा एउटा सक्रिय भूमिका खेल्दै आइराख्नु भएको थियो भने जनप्रतिनिधि भएर विभिन्न सङ्घ संस्थामा पार्टीको विभिन्न तहमा काम गर्दै आउनुभएको थियो। त्यसै गरी कमरेड जसबहादुर शेर्पाली पनि 2 नम्बर वडाबाट निर्वाचित भएर जनप्रतिनिधि, दलित समुदायको विभिन्न आन्दोलनमा सहभागी, पार्टीको विभिन्न तहमा आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको थियो भने स्वर्गीय गोपीमाया बुढा मगर पनि यो पार्टीको सल्लाहकार हुँदै विभिन्न पार्टीलाई सल्लाह सुझाव दिँदै स्वयंसेविकाको रूपमा काम गर्दै आउनुभएको थियो। निश्चित रूपमा उहाँहरूको दुःखद निधनले हामी सबै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यो कार्यक्रमलाई अविर्वरण तथा माल्यार्पण कार्यक्रम करिब करिब अन्त्य भइरहेको छ र बिचमा आएर छुटेका महानुभावहरूले पनि उहाँहरूलाई अविर्वरण गरेर स्मरण गर्न सक्नुहुनेछ। यसको लगत्तै अब हामीले स्वर्गीय भूपेन्द्र बुढा मगर पुथाउतुङ्गा गाउँपालिकाको उपाध्यक्ष, त्यसै गरेर स्वर्गीय जसबहादुर शेर्पाली पुथाउतुङ्गा गाउँपालिका 2 नम्बरका वडा अध्यक्ष। शोक मन्तव्य राख्नको लागि हामीले यहाँ थोरै जनाको मात्र